सरकारको मलामीमा सहभागी। यो मृत्यु गणेश नेपालीको होइन, यो दलाल बालेन सरकारको मृत्यु हो। यो घोषणा हामी यो संयुक्त विद्यार्थी आन्दोलनबाट गर्न चाहन्छौँ। गणेश नेपाली मरेका होइनन्। गणेश नेपाली यो दलाल राज्य व्यवस्थाको शोषण, दमन र उत्पीडनका विरुद्धमा गरेको विद्रोहबाट शहीद भएका हुन्। त्यसो भएको हुनाले मृत्यु पनि यो दलालहरूको कठपुतलीहरूको मृत्यु भएको छ।
त्यति मात्रै होइन, अहिले के विवाद आइरहेछ भने कैदीलाई कारागार लगे झैँ एउटा जलेको व्यक्तिलाई हिँडाउँदै हिँडाउँदै वीर अस्पताल लगियो। यो कतिसम्मको ज्यादती हो?
अँध्यारो कोठाभित्र कालो चस्मा लगाएर देशलाई शासन गर्नु खोज्छु, शासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो बालेन तिम्रो त्यो दिवा सपना हो, त्यो सपना कहिले पनि पुरा हुने छैन। तिम्रो त्यो कालो राज, तिम्रो त्यो कालो चस्मा भित्र रहेको कालो शासन नेपालको विद्यार्थी आन्दोलनले एक दिन ढलाउनेछ।
होइन, सरकारलाई त काम गर्दै थियो के सर?
के गर्यो?
काम गर्दै थियो। तपाईँको चाहिँ नि
आज गणेशलाई जलाउने काम गर्यो यही भन्नुहुन्छ तपाईँहरू?
यो पठाउ
तपाईँ पैसा खाएर आउनुभयो यहाँ।
दर्शकहरूले ढलेपछि उनलाई उठाउन कोसिस गरे, महानगरपालिकाले केवल चिट काट्न र बाइक उठाउन व्यस्त भयो। तपाईँ एउटा महानगरपालिकाको मात्रै दोष देख्नुहुन्छ अथवा सिङ्गो राज्यको संरचनाको दोष देख्नुहुन्छ?
गणेश नेपालीको हत्या र मृत्युले के पुष्टि गरिसकेको छ भने भदौ 23 र 24 को जेनजी जनविद्रोह असफल साबित भइसकेको छ र भदौ 23 र 24 गतेको आन्दोलनलाई हामीले असफल घोषणा गर्नुपर्दछ।
बालुवाटारमा आरामको जिन्दगी बिताउन कोसिस गरिरहेको छ, तर गणेश नेपालीको छोरी आज वीर अस्पतालमा आफ्नो बाउलाई एकचोटि अन्तिमचोटि भेट्ने त्यो किसिमको एउटा परिस्थिति निर्माण भइरहेको छैन।
आज गणेशलाई चाहिने शरीरमा आगो लाउन बाध्य गराएर अनि तपाईँको चाहिने अब दादागिरी देखाउने यिनीहरूले।
मानवताको कमी भयो, सरकार राज्यमा चाहिँ मानवताको कमी भयो।
हजुर।
यो तरिकामा यो देश अगाडि बढ्दैन। यो कुरा बुझौँ। मानवता हामी मान्छे होइन के हो? हामी मान्छे जल्दाखेरि, मान्छेले पेट्रोल खन्याउँदाखेरि हेरेर मार्गदर्शन गरेर बस्ने।
सवालमा उसले चाहिँ त्यो शुल्क तिर्न नसकेर जुन किसिमको आत्मदाह गर्ने परिस्थिति पर्यो।
उहाँहरू यस्तो व्यस्त हुनुहुन्छ कि उहाँहरूले जेनजी आन्दोलनका घाइते शहीद परिवारलाई पनि दर्शन भेट दिन भ्याउनु भएको छैन के जुन दिनबाट यो सरकार निर्माण भयो।
यो यसको नेतृत्व बालेन सरकारले गरेको छ। मान्छेहरूलाई मार्न, मर्न, जल्न बाध्य बनाउनेछ।
म यो देश हाँसेको हेर्न चाहन्छु। हो, हामीले हेरिरहेका छौँ। यो देश 18 जना मन्त्री परिषदका मन्त्रीमण्डलका मान्छेहरूले हाँसेको हेरिरहेका छन्। यो देश रवि लामिछाने र घन्टीका अन्धभक्तहरूलाई मात्रै हाँसेको देखिन्छ, तर यो देश रोएको छ र यो देश रोएर चाहिँ जगहसाई गरिराखेको देश दुनियाँले हेरेको छ।
अहिले पैसाको बार्गेनिङ चलिरहेछ भन्ने भर्खरकै ताजा खबर आएछ के भने के?
ए फेरि अहिले त्यो घटनासँग चाहिँ नि
पैसा किन्ने, लास किन्ने, लास किन्ने।
हाम्रा एकजना युवा पुस्ताका होनहार युवा साथी जसलाई यो राज्यले हत्या गरेको छ, उसको शोकमा आज हाम्रो देश शोकमग्न भइरहेको छ।
भनेपछि युवाको शरीरमा आगो लाग्यो, तर प्रधानमन्त्री मन्त्रीको मनमा चाहिँ आगो लागेको छैन।
हो, खै त लागेको खै देख्नु भएको छ तपाईँहरूले?
छैन, हुनु त्यसो भए तपाईँले भनेअनुसार।
भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
उहाँहरू कुर्सीमा निदाइराख्नु भएको छ, लाज शरम लाग्नु पर्दैन।
प्रेम प्रसाद आचार्यको मृत्यु आत्महत्यापछि मृत्यु हुँदाखेरि चाहिँ सरकार, त्यति बेलाको सरकारलाई दबाब दिएको बालेन सरकारले अब दबाब दिने कसलाई होला?
पठाउ राइडरले चाहिँ आत्महत्या गरे, यो कसरी चाहिँ नि यस्तो हुन सक्छ?
ए कसरी भन्दा नुन खाने पैसा छैन, नुन खाने पैसा छैन, सुन खाने बराबरको, सुन किन्ने बराबरको जरिमाना मागेपछि मान्छेले कसरी गर्छ भने के?
राज्य जोडिन्छ र यसमा राज्य जोडिन्छ र सर?
एउटा कर्णाली दूरदराजको भाइ, मुगुको भाइ, जसलाई त्यहाँका मान्छे आँटो खान पाएको छैनन्, त्यहाँका मान्छे चाहिने तपाईँको चाहिने दसैँ कुर्नुपर्छ मासु खानलाई, दसैँ कुर्नुपर्छ कपडा लाउनलाई, आज बाध्य छन् तिनीहरू। यो देशको नागरिक तिनीहरू हुन् कि होइनन्? यो नेपाल सरकारले आज छुट्याइदिन पर्यो। कर्णाली र सुदूरका मान्छेलाई अलग गरिदिन पर्यो क्या हामीलाई। होइन भने न्याय दिने हो भने त न्याय दिन पर्यो। अहिले पैसाको बार्गेनिङ चलिरहेछ भन्ने भर्खरकै ताजा खबर आएछ के भने के?
ए फेरि अहिले त्यो घटनासँग चाहिँ नि मार्केटिङ भइरहेको छ पैसाको।
पैसा किन्ने, लास किन्ने, लास किन्ने, लासलाई किन्ने, लासलाई किन्ने, धम्काउने जनतालाई दादागिरी देखाउने यस्तो खालको परिपाटीले देश बन्छ भने भ्रष्टाचारलाई मृत्युदण्ड दिनुहोस् न, तपाईँहरू किन दिन सक्नुहुन्न? सक्नुहुन्न भने कुर्सी छोड्नु न भने राजीनामा दिनु, अर्को मान्छे आएर बस्छ त भने के?
सर, मृत्युदण्डको कानुन छैन क्या? मृत्युदण्डको नेपालमा कहाँ कानुन छ त?
ए देश बनाउनलाई बनाएन, स्विजरल्यान्डमा लेकान्युले बनाएन भने के? यो देश हाम्रो हो के? कसैको बाउको दाइजो हो र भने अमेरिकाको हामीले सुन्नुपर्छ, भारतको मोदीको हामीले सुन्ने हो भने यो देश त हाम्रो हो के? पिटरको हो, 3 करोड नेपाली जनताको हो भने के? यो देशमा हामीलाई नेपाली जनताले साथ दिन्छ नि त भनेको काम गर्नु परेन भने के?
होइन, सरकारलाई त काम गर्दै थियो क्या सर, काम गर्दै थियो।
के गर्यो?
तपाईँको चाहिँ नि
आज गणेशलाई जलाउने काम गर्यो, यही भन्नुहुन्छ तपाईँहरू?
यो पठाउ
तपाईँहरू पैसा खाएर आउनुभयो यहाँ, होइन भने तपाईँहरू सही क्वेसन सोध्नुहोस् क्या। गणेशलाई जलाएन सडकमा, यही सरकारको कारणले गणेश जलेन। आज सेतो पुलमा चाहिने त्यो भाइ तपाईँको चाहिने हाम फाल्न बाध्य भएन भने के?
नागरिकहरूलाई सहज हुनलाई
अझै पनि तपाईँहरू चाहिने फेरि ढाकछोप गर्ने भने लास छैन, नाङ्गिसक्यो। जब मान्छे नाङ्गिसक्छ फेरि ढाकछोप गर्ने भने के?
यो सरकार नाङ्गिसक्यो तपाईँको आँखाबाट।
नाङ्गेन, ब्याट्री डाउन भइसक्यो, नाङ्गिसक्यो। लाज मान्नु पर्दैन, लाज शरम नैतिक रूपमा चाहिँ राजीनामाको घोषणा गर्नु पर्दैन भने के? लाज शरम छ उहाँहरूलाई, अलिकति पनि नैतिक आधारमा राजीनामा दिनु परेन।
अब गणेश नेपालीको जुन आत्महत्यापछि मृत्यु भयो नि, यो घटनामा चाहिँ महानगरपालिकाको ज्यादती अथवा यो किसिमको अमानवीय व्यवहार छ या सिङ्गो राज्यको संरचनाको छ?
हिजो चाहिँ
के भन्नुहुन्छ तपाईँ? दोष कसको छ यहाँ?
समग्र तपाईँको चाहिने जति चाहिने हामी नेपाली जनताको अभिभावक हौँ भनेर भन्नुभएको छ के?
मुख्य क्यामेरा त छ है।
कुर्चीमा बस्ने उहाँहरू हो, म बसेको छु कुर्चीमा, मलाई दोष लाउन मिल्छ भने के? म कुर्चीमा भएको भए म त्यो दोष स्वीकार्न तयार छु के भने के? तर मेरो कर्णालीको भाइ मर्दै गर्दाखेरि आज उहाँहरूलाई चाहिने तपाईँको किन चाहिने तपाईँको आगो बोलेको छैन के भने के?
भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
उहाँहरू कुर्चीमा निदाइराख्नु भएको छ, लाज शरम लाग्नु पर्दैन। कसको नेता हो उहाँहरू? नेपाली जनताको नेता हो कि उहाँहरू कहीँ अन्य देशबाट परिचालित नेता हो? आज उहाँहरूको प्रमाणित भइरहेछ नि त भने के?
भनेपछि युवाको शरीरमा आगो लाग्यो, तर प्रधानमन्त्री मन्त्रीको मनमा चाहिँ आगो लागेको छैन।
हो, खै त लागेको, खै देख्नु भएको छ तपाईँहरूले?
छैन, हुडुडी त्यसो भए तपाईँले भनेअनुसार होइन।
उनीहरू त्यसो भने जवाबदेही छैनन्।
तपाईँहरू देख्नु भएको छ? खै त कहाँ देखियो त जवाब?
तर स्थानीय सरकार हाम्रो छैन भन्नुभएको छ गृहमन्त्रीले, उहाँको जवाब तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ?
गृहमन्त्रीले भनेको कुरा भनेको।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो खाने मुखलाई जुङ्गाले छेक्छ भन्ने जवाब हो क्या त्यो? देश चलाएको अभिभावक उहाँहरू, गार्जेनले तपाईँको चाहिने ए बा
महानगरको कुराले गर्दा एउटा व्यक्तिले महानगरले अब हलदारले चाहिँ झापड हान्ने भन्ने पनि छ कुरा, उहाँले केवल महानगरपालिकालाई दोष दिनुभएको छ नि त।
सुन्नु न, आज सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, आजसम्म नेकपा एमालेलाई हान्दा हान्दै उहाँहरू सुन्नु न, आज सुन्नु, होइन न, उहाँहरूले तपाईँको चाहिने मन्त्री सुन्नु न सुन्नु न, ए बाबा सुन्नु न सुन्नु न, तपाईँ प्रधानमन्त्री हो भने तपाईँ जिम्मेवार हुनुपर्छ कि म जिम्मेवार हुनुपर्छ?
तर पार्टीको कुरा नल्याउनु न बिचमा, गणेश नेपालीको कुरा गरौँ न। आज यहाँ आज त एउटा युवाको मृत्युपछि सबै आएको होइन, तपाईँको पार्टीको मात्रै आएको हो र यहाँ? प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
तपाईँको तर्क अनुसार जब सरकारले चाहिँ 10,000 50,000 ट्याक्सको कुरा लगायो, महानगरले त्यसैमा च्याप्यो अनि नागरिकहरू मर्न बाध्य भयो भन्ने हो।
त्यो सुन्नु, 2 दिन अगाडि उसको दाइले गएर चिट काटेको छ अरे क्या त्यहाँ, कुरा बुझ्नुभयो?
हो, काटेछ काटेछ,
अनि जनतालाई दिँदा दिँदै पनि ढाड सेक्न खोज्ने, दिन प्रतिदिन तपाईँ ट्याक्स तिर्न सक्नुहुन्छ, जबरजस्ती तपाईँ चाहिने दिनकै छोपेपछि तपाईँले चाहिने तपाईँ पैसा तिर्न सक्नुहुन्छ, तपाईँसँग छ।
सम्भावना छैन।
करिब करिब।
तपाईँ।
सिंहदरबारमा बालुवाटारमा ऐस आरामको जिन्दगी बिताउन कोसिस गरिरहेको छ, तर गणेश नेपालीको छोरी आज वीर अस्पतालमा आफ्नो बाउलाई एकचोटि अन्तिमचोटि भेट्ने त्यो किसिमको एउटा परिस्थिति निर्माण भइरहेको छैन। आज एउटा सुत्केरी दिदीले चिसो छिरीमा होल्डिङ सेन्टरमा रात बिताइरहनु भएको छ। आज हाम्रा महामहिम सांसदहरू, मन्त्रीहरू जिल्ला गाडीमा घुमिरहनु भएको छ। आज विद्यार्थीका ड्रेसमा लाएर आन्दोलनमा उतारेर एउटा घरबार उजाड बनाएर आमा बुवाका सपनामाथि तुषारापात गरेर आज आन्दोलनको जगमा बनेको सरकार आज मन्त्रीका कालो गाडी र झन्डा हल्लाएर हिँडिरहेका छन्, तर जनताको ती आमा बुवाहरूको सपनामाथि पटक पटक बुट बजारिरहेका छन्। आज सुकुम्बासीका नदीका किनारहरू कसैको ज्यानभन्दा त्यो नदीको किनार सफा हुन परेको छ, कसैको ज्यानभन्दा, कसैको आवाजभन्दा, कसैको घाँसभन्दा त्यो नदीको किनार सफा हुन परेको छ। हिजो यहाँको प्रमुख हुँदाखेरि कुनै दिदीले यहाँ एउटा ठेलामा मकै पोल्न पाएन, साग बेच्न पाएन। आज त्यस्तै त्यस्तै फेरि सुकिला मुकिलाहरूको सम्भ्रान्त वर्गको वकालत गरेर सरकारले फेरि प्रहरीलाई नपुगेर सेना परिचालन गरेर सुकुम्बासीका बस्तीहरूमा बन्दुकका नालबाट उनीहरूका मनस्थितिहरूलाई कब्जा गर्ने किसिमको त्यो किसिमको दुस्साहस गर्यो। आज सरकारले सेनाका बन्दुकबाट जनताका आवाजहरूलाई दबाउने कोसिस गर्यो, जनताका गलाहरूलाई निमाट्ने कोसिस गरेर आज जनताको बिचल्ली बनाइरहेको छ। म भन्न चाहन्छु, सुदन गुरुङहरू र यो देशका मन्त्रीहरू यदि सुकुम्बासीहरू हुकुमबासी हुन् भने को को हुकुमबासीहरू हुन् तिनीहरूको विवरण तिमीहरूले सार्वजनिक गर्नुपर्छ, तिनीहरूको विवरण तिमीहरूले दिनपर्छ। होइन भने सुकुम्बासीको बिचल्ली बनाएर हुकुमबासीको नाममा तिमीहरूले जसरी जनतामाथि बर्बरतापूर्वक दमन गरिरहेका छौ, यसको हिसाब किताब, यसको सबै किसिमको चाहिँ हिसाब किताब जनताले राखेका छन्। त्यही भएर आदरणीय सबै उपस्थित साथीहरू, तपाईँ हामीले विवेक बन्धक राखेर जान हुँदैन, तपाईँ हामीले विवेकहरूलाई बन्धक राखेर अगाडि बढ्न हुँदैन। आज विभेदका विषयमा आज एउटा मुगुको एउटा दलित समुदायको हाम्रो युवा, नौजवान युवाले आज आफ्नो ज्यानको आहुति दिएको छ। यो सरकारले गरेको शुल्क तिर्न नसकेर, सरकारले गरेको नियमलाई एउटा उपयोग गर्न नसकेर, आफ्नो तलबले नभ्याएर, आफ्नो त्यो किसिमको एउटा किसिमको आफ्नो जीवन दैनिक एउटा कमाइको सवालमा उसले चाहिँ त्यो शुल्क तिर्न नसकेर जुन किसिमको आत्मदाह गर्ने परिस्थिति बन्यो, त्यो परिस्थिति यो सरकारले बनाएको छ। आज ट्राफिकहरूले आफ्नो भत्ता र भत्ता खानुको लागि कुनै जनतालाई यो किसिमको शास्ति दिने कुरा यो बेठिक छ। कुनै त्यो किसिमको चाहिँ जनतालाई बर्बरतापूर्वक दमन गर्ने कुरा बेठिक छ। महानगरका प्रहरीहरूले कुनै गरिबका ठेलामाथि बर्बरतापूर्वक उठबास लाउने कुरा बेठिक छ। जनतालाई अशास्ति दिने कुरा बेठिक छ। यी सबै विषयहरूमा तपाईँ हामीले खबरदारी गरिरहेका छौँ। प्रिय साथीहरू, आज तपाईँ हामीले यिनै विषयहरूमा आज पनि फेरि सामाजिक सञ्जालको लहटमा बसेर यस्ता कुराहरूमा पनि तपाईँ हामीले विवेकमा बिर्को लगायो भने फेरि पनि यिनीहरूले चाहिँ यस्तै दमन र अत्याचार गरिरहनेछन्। आज सरकार जुन किसिमको रवैयामा अगाडि हिँडेको छ, जुन किसिमको परिस्थितिमा अगाडि हिँडेको छ, उसले यो संविधानभन्दा माथि सोचेको छ, यहाँको महाराज सोचेको छ, यहाँको सबैभन्दा सर्वश्रेष्ठ प्राणी सोचेको छ।
तर नगर प्रहरीले मुख दर्शक बनेर पेट्रोल निकालिरहँदाखेरि शरीरमा छर्किँदै गर्दाखेरि हेरिरह्यो, तर त्यहाँ दर्शकहरूले ढलेपछि उनलाई उठाउन कोसिस गरे। महानगरपालिकाले केवल चिट काट्न र बाइक उठाउनमै व्यस्त भयो। तपाईँ एउटा महानगरपालिकाको मात्रै दोष देख्नुहुन्छ अथवा सिङ्गो राज्यको संरचनाको दोष देख्नुहुन्छ, के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
यस्तो यो राज्यको दोष हो। हेर्नुहोस्, एउटा म निकायको मात्रै दोष दिँदैन, किनभने उहाँहरूलाई डाइरेक्टिभ दिने भने कसले हो?
हजुर
सरकार प्रमुखले देखेर राज्यले दिने कुरा हो।
हजुर हजुर
त्यही भएर म एउटा चाहिँ प्रशासनलाई मात्रै दोषी देख्दिनँ। अर्को कुरा भनेको मानवताको कमी भयो, सरकार राज्यमा चाहिँ मानवताको कमी भयो।
हजुर
यो तरिकामा यो देश अगाडि बढ्दैन।
अह अह अह
यो कुरा बुझौँ, मानवता हामी मान्छे होइन र के हो हामी? मान्छे जल्दाखेरि, मान्छेले पेट्रोल खन्याउँदाखेरि हेरेर मार्गदर्शन गरेर बस्ने हामी के भएको छ? यसरी हुन्छ त?
नगर प्रहरीलाई एकछिन बिर्सिने हो भने उहाँ पनि त मानवै हो नि होइन, तर उहाँहरू हेरेर बस्नुभयो। त्यति मात्रै होइन, अहिले के विवाद आइरहेछ भने कैदीलाई कारागार लगे झैँ एउटा जलेको व्यक्तिलाई हिँडाउँदै हिँडाउँदै वीर अस्पताल लगियो। यो कतिसम्मको ज्यादती हो? तपाईँहरू के भन्नुहुन्छ यसमा?
यो एकदम दुःखद अवस्था हो। यहाँ के भयो भन्दाखेरि राज्यका हिजो अस्तिका क्रियाकलाप जस्तो सुकुम्बासीलाई चाहिँ यस्तो हजार हजार उन्मूलन गर्ने कुरामा म पक्षमा छैन।
हजुर हजुर
मलाई लाग्दैन कि आज राज्यको घाँटीमा अड्केको हाड सुकुम्बासी हो।
हजुर
सुकुम्बासीले के कुरामा डिस्टर्ब गरे? विकासमा कुनै बाधक छ? सुकुम्बासी हटाउनु भनेको, खोला छेउको बस्ती हटाउनु भनेको आजको दिनमा सौन्दर्यकरण मात्रै हो। यो देशलाई सौन्दर्यकरण आज चाहिएको छैन, यो देशलाई अहिले गरी खान पाउने वातावरण चाहिएको छ। त्यो पाएका छौँ। तपाईँहरूलाई सजिलो छ, मलाई सजिलो छ, मलाई व्यवसाय गर्ने मान्छे मलाई सजिलो छैन। मैले गर्न खोजेको तर धेरै गाह्रो छ। त्यो हुँदाखेरि राज्यले अलिकति करुणामय कदम चाल्न जरुरी छ, करुणामय भावना चाहिँ इन्स्टिल गर्न जरुरी छ।
जस्तो दुई झापड हानेको भन्ने कुरा पनि छ अरे, हवलदार साहबले दुई झापड हान्नुभयो भन्ने कुरा पनि न्युजमा आइरहेको छ।
त्यो यदि हो भने त कारबाही हुनुपर्छ, हो भने चाहिँ कारबाही हुनुपर्छ। अब होइन भने त होइन, हो भने चाहिँ कारबाही हुनुपर्छ।
प्रधान सेनापतिले जेनजीको लिडरलाई प्रधानमन्त्री बनाउँदाखेरि तपाईँ किन उपस्थित हुनु भएन?
भनेपछि
यो समय सान्दर्भिक कुरा गरौँ न।
भनेपछि एउटा युवाले, एउटा जेनजीले, 25 वर्षको हुनुहुन्छ उहाँ होइन, नेपालमा काम गरी खाने वातावरण नभएको हो, तपाईँ के देख्नुहुन्छ?
होइन, गरी खाने वातावरण त छँदै छैन नि यो देशमा, होइन? भनेपछि आजको मुख्य चाहिँ गर्नु हाम्रो सरकारले गर्नुपर्ने अथवा राज्यले गर्नुपर्ने काम भनेको यो देशमा चाहिँ गरी खान पाउने वातावरण बनाउनु। गरी खान पाउने कानुन कडा गर्नु म खासै अर्थ देख्दिनँ।
अनि कानुन किन कडा भयो?
सुरुमा अर्थतन्त्र सुधार, त्यसपछि मान्छेको थोरै खल्तीमा चाहिँ पैसा भइसकेपछि, आफ्नो जहान पाल्न गाह्रो नभइसकेपछि, 12 घन्टा खटेपछि, कोही बिरामी भयो भने अस्पताल लान गाह्रो नभइसकेपछि सुशासन एक तरिकामा आफै हुन्छ। अर्थतन्त्र नसुधारिकन महिनामा 65,000 युवा चाहिँ देश छोडेर जाँदै गरेको बेलामा, इकोनोमिक डिप्रेसनको बेलामा यहाँ सुशासन यो कडा नियम, कडा कानुन अथवा कडा फाइनले चाहिँ रियलाइज गर्न सकिँदैन। के गर्ने? खाना पाएन भने के गर्ने?
खाना पाएन भने के राज्यको चाहिँ कडा कानुनले चाहिँ रोक्छ? रोक्दैन। खाना पायो भने मान्छेले अपराध गर्ने हो, खाना पाएन भने मान्छे दिगदार हुने हो, खाना पाएन गाह्रो अप्ठ्यारो भयो भने मान्छे आत्मदाह बाहेक त्यो दोस्रो कुरा सायद नसोच्ला, सायद अन्तिम त कुरा त
त्यसो भए गणेश नेपालीको यो आत्महत्या हो या सरकारद्वारा हत्या हो? तपाईँ कुन लाइनमा हुनुहुन्छ?
अनि यो त दुइटै कुरा भयो त, दुइटै कुरा भयो। एउटा राज्यको पनि गल्ती भयो र अर्को आत्मदाह भन्ने त छँदैछ। त्यसबाहेक राज्यबाट पनि जिम्मेवारी लिनुपर्छ यो बारेमा।
तपाईँलाई के लाग्छ, एउटा चिटको एउटा रकमको भारले मात्रै उहाँले मृत्यु रोज्नु भएको होला या विभिन्न श्रृङ्खलाबद्ध घटनाहरूले उहाँलाई गिजोलेको होला, महँगी परिवार बच्चा बच्ची पाल्ने यावत कुराहरू, के लाग्छ तपाईँलाई?
अनि एउटा चाहिँ चिटले मात्र चाहिँ यो सबै नभए होला, त्यो भनेको ट्रिगरिङ पोइन्ट हो। त्यो लास्टमा गएर चाहिँ बन्दुकको ट्रिगर ताने हुन्छ त। बाँच्न गाह्रो छ, मलाई दुःख छ, तपाईँलाई दुःख छ, सबैलाई दुःख छ। जनजीविका चलाउन सजिलो छ यो देशमा, तपाईँहरूलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, यहाँ भएको लगभग सबैलाई गाह्रो होला होइन।
हजुर।
त्यो हुँदाखेरि त्यो चिट काट्ने भनेको अन्तिम एउटा चाहिँ ट्रिगर मात्र भयो। त्यसबाहेक उहाँलाई चाहिँ राज्यले चाहिँ सहजता नगरेको कारण, कमाइ खान नपाएको कारण, विविध कुरा गरेको कारण चाहिँ उहाँहरूले अन्तिममा गएर चाहिँ यो चिट भन्ने चाहिँ लास्ट रिजोर्ट भयो, लास्ट स्ट्रिङ भयो, त्यो तानियो, उहाँको मृत्यु हुन पुग्यो। त्यो चाहिँ एकदम दुःखदायी कुरा हो।
अनि गणेशजी पनि त यो जेनजी आन्दोलनमा सहभागिता हुनुभएको भनेर हामी थाहा पायौँ। अब तपाईँको सँगै होइन, अब के छ त तपाईँहरूको जेनजी समूहले के कसरी उहाँलाई हेर्छ, कसरी उहाँलाई समर्थन गर्छ, उहाँका मागहरू, उहाँको परिवारलाई, आफन्तलाई?
हुन्छ, लास्ट क्वेसन है। होइन, एउटा कुरा भनेको उहाँलाई शहीद घोषणा गर्नु पर्यो, त्यसबाहेक उहाँहरूलाई जुन पनि आर्थिक रेपरेसन उहाँको परिवारलाई चाहिएको छ त्यो पुर्याउनु पर्यो, किनभने यो राज्यको गल्ती हो। त्यसबाहेक यस्तो घटना, यो दुःखदायी घटना फेरि रिपिट नहोस्। नगर प्रहरी चाहिँ अलिकति संयम हुनु पर्यो, बुझिदिनु पर्यो, मानवता करुणा राख्नु पर्यो। आखिरमा मान्छे नै हौँ हामी। राज्य भनेको चाहिँ तपाईँको जनताको चाहिँ गार्जियन हो, अभिभावक हो। त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ एक्ट गर्नु पर्यो। त्यसबाहेक हामी जनताको काम के भनेको चाहिँ
दया त भन्ने त उहाँकोमा देखियो नि त, दया भन्ने कुरा त रहँदै रहेनछ नि त।
दया भन्ने कुरा राज्यमा नभइकन चाहिँ यो देश अगाडि बढ्नेवाला छैन।
कठोर कानुन मात्र बनाउने, ल्याउने, जनतालाई दुःख दिने।
कठोर होइन। यस्तो सुन्नुहोस् न, मान्छे फटा चोर हुनलाई पनि म के भन्छु भन्दाखेरि त्यहाँ कारण हुन्छ है। कहिलेकाहीँ चाहिँ वातावरण नै यस्तो बन्छ कि म चोर नभइकन, म फटा नभइकन उपाय नै हुँदैन होइन। वातावरण चाहिँ राम्रो बनाउने काम, चोर फटा उत्पन्न नै नहुने काम गर्ने भनेको चाहिँ राज्यको हो। त्यो राज्यले जबसम्म गर्दैन यो चाहिँ क्राइमहरूदेखि लिएर सबै कुराहरू अराजकता यो देशमा भइरहेको छ। त्यो कारणले
तपाईँलाई के लाग्छ, प्रेम प्रसाद आचार्यको मृत्यु आत्महत्यापछि मृत्यु हुँदाखेरि चाहिँ सरकार, त्यति बेलाको सरकारलाई दबाब दिएको बालेन सरकारले अब दबाब दिने कसलाई होला? अब ठाउँमा छ नि ऊ त, होइन?
अब उहाँहरू नै ठाउँमा हुनुहुन्छ। यसको चाहिँ भनौँ न, यसको क्षतिपूर्ति, जीवनको क्षतिपूर्ति कहिले हुन सक्दैन। त्यसबाहेक अरू के के क्षतिपूर्ति छ त्यो उहाँहरूले नै दिनुपर्ने हो, उहाँ सरकारमा हुनुहुन्छ। त्यसबाहेक हामीले सकारात्मक हुने ठाउँ दिनुपर्ने, हामीलाई चाहिँ केही नबोल्नु यो अब
जनतामुखी हुनु पर्यो, देशको कानुन जनतामुखी हुनु पर्यो, उत्पादन हुनु पर्यो देशको।
हामी अब हेरौँ।
भन्दा बढी युवाहरूले ज्यान गुमाउनु भयो। त्यतिखेरका तत्कालीन प्रधानमन्त्रीलाई तपाईँ हत्यारा हो भनेर हामीले भनिरहेका थियौँ भनेदेखि आज उहाँ अहिले सत्तामा हुनुहुन्छ। सत्तामा बसिरहेको मान्छेले आज उहाँको मृत्यु हुँदै गर्दाखेरि उहाँले एकचोटि पनि माफी माग्न सक्नु भएको छैन। उहाँहरू यस्तो व्यस्त हुनुहुन्छ कि उहाँहरूले जेनजी आन्दोलनका घाइते सहित परिवारलाई पनि दर्शन भेट दिन भ्याउनु भएको छैन के जुन दिनबाट यो सरकार निर्माण भयो भनेपछि उहाँहरू कुन बाटोमा गइरहनु भएको छ त भन्ने कुरा त यसले पनि निर्धारण गर्छ नि त।
हिजो केपी ओलीको सरकारलाई तानाशाही भन्दै गर्दाखेरि आज यो सरकार पनि के तानाशाहीको बाटोतिर लम्केको हो त?
अभियसली तानाशाहीतिरै लम्किरहेको छ, नत्र भनेदेखि हामी कसलाई किन हामी चाहिँ माइती घर मण्डलामा आउनु पर्यो, किन हामी विरोध गर्नु पर्यो? हामी कसैलाई पनि विरोध गर्ने रहरै होइन नि त। हामी त प्रशंसै प्रशंसा गरिरहन चाहन्छौँ, तर उहाँहरू जसरी गइरहनु भएको छ यसले त उहाँहरू प्रशंसाको बाटोतर्फ त गइरहनु भएको छ।
सर्वहारा वर्ग विरोधी, किसानहरू विरोधी, मजदुरहरू विरोधी, सुकुम्बासी विरोधी, युवा विरोधी जो सरकार बनिरहेको छ यसका विरुद्धमा नेपालको युवा विद्यार्थीहरूको आन्दोलन फेरि हामीले सुरु भएको छ। आजदेखि यहाँ सामाजिक सञ्जालमा भन्दै पनि छन्, बालेन सरकारको एउटा विकेट आज झरेको छ। हामी हेर्दैछौँ उनको तपाईँको नक्कली अनुहार आज तपाईँ हाम्रो अगाडि एउटा पर्दा उगारिएको छ। त्यसो हुँदा यो सङ्घर्ष जारी रहनेछ। साम्राज्यवादीहरूका पपेटहरूको सरकार यहाँ रहेसम्म विदेशीहरूबाट चल्ने अँध्यारो कोठाभित्र कालो चस्मा लाएर देशलाई शासन गर्नु खोज्छु, शासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो बालेन तिम्रो त्यो दिवा सपना हो, त्यो सपना कहिले पनि पुरा हुने छैन। नेपालका देशभक्त युवाहरू, क्रान्तिकारी युवाहरू, विद्यार्थीहरू, सबै सबै एउटा श्रमिक जनताहरू, सुकुम्बासीहरू सबै तिम्रो त्यो तपाईँको नक्कली अनुहारलाई पर्दाफास गर्नेछौँ र जो तिमीले तपाईँको जनविरोधी राष्ट्रविरोधी हरकत गरिरहेका छौ त्यसका विरुद्धमा हामी लड्नेछौँ। त्यसो हुँदा म फेरि पनि यहाँबाट भन्न चाहन्छु, जसरी नेपालका युवाहरू बेरोजगार छन्, बेरोजगारीको समस्या, अर्थतन्त्र अहिले तपाईँको पुरै तपाईँको सुस्त भएको छ, पुँजी बजारदेखि सबै अर्थतन्त्रका सूचकाङ्कहरू सबै तपाईँको डिप्रेसिङ स्थितिमा गएका छन्। त्यसो हुँदा यसका विरुद्धमा जो यसको नेतृत्व बालेन सरकारले गरेको छ, मान्छेहरूलाई मार्न मर्न जल्न बाध्य बनाउनेछ, यसका विरुद्धमा नेपालको संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्नेछ र तिम्रो त्यो कालो राज, तिम्रो त्यो कालो चस्मा भित्र रहेको कालो शासन नेपालको विद्यार्थी आन्दोलनले एक दिन ढलाउनेछ, तिमीलाई घोडाबाट सडकमा पछार्नेछ भन्ने विषय राख्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु र अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड वीरेन्द्र शाहलाई आफ्ना विषयको निम्ति म निम्त्याउँछु।
राष्ट्रघाती दलाल यो बालेन सरकारको मलामीमा सहभागी तपाईँ सबै विद्यार्थी साथीहरूमा संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट र अखिल क्रान्तिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। तपाईँ हामी सबैलाई थाहा छ कि आज हिजो जुन घटना घटेको छ, गणेश नेपालीले जुन आत्मदाह हिजो गरेका छन् र आज उनको मृत्यु भएको छ र यो मृत्यु संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी घोषणा गर्न चाहन्छौँ कि यो मृत्यु गणेश नेपालीको होइन, यो दलाल बालेन सरकारको मृत्यु हो। यो घोषणा हामी यो संयुक्त विद्यार्थी आन्दोलनबाट गर्न चाहन्छौँ। गणेश नेपाली मरेका होइनन्, गणेश नेपाली यो दलाल राज्य व्यवस्थाको शोषण दमन र उत्पीडनका विरुद्धमा गरेको विद्रोहबाट शहीद भएका हुन्। त्यसो भएको हुनाले मृत्यु पनि यो दलालहरूको कठपुतलीहरूको मृत्यु भएको छ। तपाईँ हामीले सुनेका छौँ बालेनले भन्ने गरेको कि म यो देश हाँसेको हेर्न चाहन्छु। हो, हामीले हेरिरहेका छौँ। यो देश 18 जना मन्त्री परिषदका मन्त्रीमण्डलका मान्छेहरूले हाँसेको हेरिरहेका छन्। यो देश रवि लामिछाने र घन्टीका अन्धभक्तहरूलाई मात्रै हाँसेको देखिन्छ, तर यो देश रोएको छ र यो देश रोएर चाहिँ जगहसाई गरिराखेको देश दुनियाँले हेरेको छ। त्यसो भएको हुनाले तपाईँ हामी सबैलाई थाहा छ यो दलाल सरकारले सुकुम्बासीको उठीबास लगाएको छ। सुकुम्बासीको उठीबास मात्र लगाएको छैन, अमानवीय तरिकाले चाहिँ उनको घाँस र बाँस खोसेर चाहिँ उनलाई लखेटेको छ। म भन्न चाहन्छु यो बालेनलाई म भन्न चाहन्छु कि तिमी तिम्रो परिवार सहित एकचोटि ती सुकुम्बासीका झुपडीहरूमा एक रात मात्रै काटेर हेर, तिमी यो देश हाँसेको छ कि रोएको छ हेर्न सक्छौ। तिमी एकचोटि त्रिभुवनेश्वरमा लाइन लागेका युवाहरूको लाइनमा उभिएर हेर, देश हाँसेको छ कि रोएको छ त्यहाँ गएर हेर्छौ। तिमी एकचोटि यो देशको किसानले मल नपाएको किसानको बिचमा गएर हेर, देश हाँसेको छ कि रोएको छ। तिमी यो देशका युवाहरू आफ्ना डिग्रीका सर्टिफिकेटहरू खाल्डोमा हालेर चाहिँ एयरपोर्टमा रुँदै विदेश पलायन भइराखेका छन्, ती युवाहरूको बिचमा गएर एकचोटि उभियौ, अनि थाहा हुन्छ यो देश हाँसेको छ कि रोएको छ। म भन्न चाहन्छु यहाँबाट हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट बालेनलाई केही समय अगाडि बालेनले लेखेको थियो, बालेनले एउटा घटनालाई सम्झिँदै लेखेको थियो, तेरा बालक चाहिँ तेरा झोलेहरूको चाहिँ भरोटे भइस भन्ने। र म भन्न चाहन्छु माइतीघरबाट बालेनलाई, त तेरा गजेडीहरूको चाहिँ साथी भइस होला, त तेरा गजेडीहरूको भरोटेहरूको चाहिँ त चाहिँ के अरे अभिभावक भइस होला, तर यो जनताको, नेपाली जनताको, नेपालका युवाहरूको अभिभावक त बन्न सकेको छैनस्। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी यो चाहिँ माइतीघरबाट घोषणा गर्न चाहन्छौँ, नेपालको विद्यार्थी आन्दोलन, नेपालको विद्यार्थी आन्दोलन नेपालका युवाहरूको पक्षमा, नेपालका किसानहरूको पक्षमा, नेपालका महिला दलित जनजातिहरूको पक्षमा आफ्नो शरीरमा अन्तिम रगतको थोपा रहन्जेलसम्म लड्छ नेपालको विद्यार्थी आन्दोलन। फेरि हामी चाहिँ गङ्गालाल श्रेष्ठ बन्न तयार छौँ, तर यस्ता राष्ट्रघातीहरू, यस्ता भ्रष्टाचारीहरू, दलालहरू, विदेशीका कठपुतलीको अगाडि एक इन्च पनि झुकिँदैन, नेपालको विद्यार्थी आन्दोलन झुक्दैन। त्यसो भएको हुनाले यो विद्यार्थी आन्दोलनमा सहभागी सबै साथीहरूलाई अझै सशक्त भएर यो आन्दोलनमा सहभागी बन्न विशेष अनुरोध र अपिल गर्दै यसपछि यो कोण सभालाई सम्बोधनका लागि जनपक्षीय विद्यार्थी सङ्गठन नेपालका अध्यक्ष सुनिता बुढाथोकीलाई आग्रह गर्दै बिराउँछु। हस्त अभिवादन, लाल सलाम।
सर्वहारा वर्ग विरोधी, किसानहरू विरोधी, मजदुरहरू विरोधी, सुकुम्बासी विरोधी, युवा विरोधी जो सरकार बनिरहेको छ यसका विरुद्धमा नेपालको युवा विद्यार्थीहरूको आन्दोलन फेरि हामीले सुरु भएको छ। आजदेखि यहाँ सामाजिक सञ्जालमा भन्दै पनि छन्, बालेन सरकारको एउटा विकेट आज झरेको छ। हामी हेर्दैछौँ उनको तपाईँको नक्कली अनुहार आज तपाईँ हाम्रो अगाडि एउटा पर्दा उगारिएको छ। त्यसो हुँदा यो सङ्घर्ष जारी रहनेछ। साम्राज्यवादीहरूका पपेटहरूको सरकार यहाँ रहेसम्म विदेशीहरूबाट चल्ने अँध्यारो कोठाभित्र कालो चस्मा लाएर देशलाई शासन गर्नु खोज्छु, शासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो बालेन तिम्रो त्यो दिवा सपना हो, त्यो सपना कहिले पनि पुरा हुने छैन। नेपालका देशभक्त युवाहरू, क्रान्तिकारी युवाहरू, विद्यार्थीहरू, सबै एउटा श्रमिक जनताहरू, सुकुम्बासीहरू सबै तिम्रो त्यो तपाईँको नक्कली अनुहारलाई पर्दाफास गर्नेछौ र जो तिमीले तपाईँको जनविरोधी, राष्ट्रविरोधी हरकत गरिरहेका छौ त्यसका विरुद्धमा हामी लड्नेछौँ। त्यसो हुँदा म फेरि पनि यहाँबाट भन्न चाहन्छु, जसरी नेपालका युवाहरू बेरोजगार छन्, बेरोजगारीको समस्या, अर्थतन्त्र अहिले तपाईँको पुरै तपाईँको सुस्त भएको छ, पुँजी बजारदेखि सबै अर्थतन्त्रका सूचकाङ्कहरू सबै तपाईँको डिप्रेसिङ स्थितिमा गएका छन्। त्यसो हुँदा यसका विरुद्धमा जो यसको नेतृत्व बालेन सरकारले गरेको छ, मान्छेहरूलाई मार्न, मर्न, जल्न बाध्य बनाउनेछ, यसका विरुद्धमा नेपालको संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्नेछ र तिम्रो त्यो कालो राज, तिम्रो त्यो कालो चस्मा भित्र रहेको कालो शासन नेपालको विद्यार्थी आन्दोलनले एक दिन ढलाउनेछ, तिमीलाई घोडाबाट सडकमा पछार्नेछ भन्ने विषय राख्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। र
आज हामी सुकुम्बासीहरूलाई यो राज्य, यो व्यवस्थाले उठीबास लाएर त्यसको विरोधमा आइरहेका छौँ। आज हामी त्यसै गरी हाम्रा एकजना युवा पुस्ताका होनहार युवा साथी जसलाई यो राज्यले हत्या गरेको छ, उसको शोकमा आज हाम्रो देश शोकमग्न भइरहेको छ। हाम्रो देश लगायत विदेशमा रहेर बस्नुभएका गणेश नेपालीको हत्याको शोकमा शोकमग्न भएर बसिरहनुभएका तपाई सम्पूर्ण देशभक्त नेपालीहरूलाई स्मरण गर्दै आजको यो विरोध प्रदर्शनमा आज हामी आफ्ना मन्तव्यहरू र यो सरकारप्रतिका चेतावनीहरू राख्न गइरहेको छौँ। हामीलाई लाग्छ भदौ 23 र 24 मा जनताले निकै ठुलो जनविद्रोहको आँधीबेरी सृष्टि गरेका थिए। गणेश नेपालीको हत्या र मृत्युले के पुष्टि गरिसकेको छ भने भदौ 23 र 24 को जेनजी जनविद्रोह असफल साबित भइसकेको छ र भदौ 23 र 24 गतेको आन्दोलनलाई हामीले असफल घोषणा गर्नुपर्दछ।
यति बेला प्रहरीले लाठीचार्ज गरेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीले पनि लाठी हानिरहेको अवस्था छ। हानिसकेको अवस्था छ।